बाध्यता हो या र अरू तपाईँको के हो?
होइन, यो बाध्यतै पऱ्यो, काम धेरै खोज्यो। काठमाडौँ छिरिसकेपछि सबैको गाली खाएर म यहाँ दुःखले काम गरिरहेको छु। लगत्तै अब मेरो भाषामा चाहिँ अब हुँदैछ भनौँ न, 41वटा चाहिँ प्वाल रहेछ, खोपेको रहेछ भन्ने कुरो चाहिँ भएको थियो कि।
सबै मान्छेको जीवन एउटै गतिमा कहाँ बग्छ र? मान्छेको जिउने तरिका र काम गर्ने तरिका फरक फरक हुन्छ। कति मान्छेले आफ्नो नाम कमाउन अनेक उपायहरू अपनाउँछन् र तिनीहरू छिट्टै चर्चाको शिखरमा पुग्छन्। पछिल्लो समय युट्युबमा भाइरल बनेका यी मध्ये हुन् सुभाष लामा यानि कि 22 मुन्द्रे। धनकुटाको पाखरीबास नगरपालिकामा जन्मेका लामा काठमाडौँ आएर फोहोर मैलामा काम गर्न थालेको लगभग 25-26 वर्ष भइसक्यो। उनी भन्छन्, काम ठुलो सानो हुँदैन, जिउभर 30-35 तोला सुन र चाँदी लगाउन मेरो सोख हो। सुरुमा सिटी फुक्दै र रिक्सामा फोहोर बोक्दै हिँडेको कसले देख्ला, तर आज गाडीमा हुर्केको देख्दा अरूलाई अचम्म लाग्नु स्वाभाविकै हो। तर कति दुःख गरियो त्यो आफैले मात्र थाहा छ। हामी पुग्दा उहाँ अगाडि फोहोर मैलाको गाडी राखेर अन्तर्वार्ता दिनमा भ्याइ नभ्याइ थिए र त्यही क्रममा हामी पनि उहाँसँग बसेर केही भलाकुसारी गर्ने प्रयास गऱ्यौँ।
नमस्ते, टाइम्स टिभीमा स्वागत छ दाइ।
धन्यवाद भाइले पनि।
तपाईँले आफूले आफूलाई परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
आफैले आफैले दिँदा त म सुभाष लामा घिसिङ भइहालेँ। अब परिचय अरू अरूले चाहिँ दिलाइरहेको छ कि अहिले चाहिँ मलाई। अब 22 मन्त्री भयो, 22 मन्त्रीबाट तपाईँको झकास लामा भयो, अब अहिले नेपाली बपिलारी पनि पुगेको छु।
आजभोलि रातारात भाइरल हुनु भइरहेछ, कस्तो अनुभव लागिरहेछ?
त्यो विषयमा एकदमै खुसी, ह्याप्पी। चिनिनु पर्ने भन्दा बढीले झन् चिनिएको छ होइन। सबैले भन्छन् दाइलाई युट्युब च्यानलमा देखेको, आज आउनुभएछ भन्छ, खुसी लाग्छ।
तपाईँ जुन समय रिक्सामा के अरे सिटी फुकेर हिँड्दै गरेको र अहिले गाडीमा हुर्किँदै गरेको जीवनबाट कुरा थाल्यौँ होला, त्यसको अनुभव रिक्सामा हिँड्दै गरेको र अहिले गाडीमा हुर्किँदै गरेको अनुभव कस्तो हुँदैछ अहिलेको यात्रा पछिल्लो समय?
त्यो त मान्छेलाई खुसी लाग्ने कुरा नै हो होइन। एउटा प्रगति गर्नु भनेको एउटा एकदम दुःख कष्ट धेरै मिहिनेत गरेर यहाँसम्म आउनु भनेको कुरा त ठुलो हो होइन। तर यो चाहिँ अब पब्लिकले नबुझ्ने कुरा छ क्या यहाँनिर। हिजोको दुःख कसैले देखेको छैन, आजको सुख मात्रै देखेको छ कि। त्यही हो मेरो गुनासो।
मिडियामा नआउन्जेल र आउन्जेलसम्मको अनुभव यहाँलाई कस्तो लागिरहेछ? अहिले जुन बेला आउनु भएको थिएन र अहिले आइरहनु भएको छ, त्योको अनुभव र अहिलेको ती त अनुभवहरू?
अनि धेरै फरक छ। पहिला थोरैले चिन्थ्यो भने अहिले धेरैले चिन्छ।
तपाईँको शरीरमा कतिवटा मुद्रा छ भनेर मैले क्वेसन गर्दाखेरि तर धेरै भनिसक्नु नि भएको छ र मैले फेरि पनि सोधेँ, अहिले कतिवटा लगाइरहनु भएको छ?
टोटल फेस शुद्ध भन्नुभयो कि मैले त आफैले पनि गनाएको छुइनँ, अब मिडियाका साथीहरूले नै गनायो हो। 41वटा चाहिँ प्वाल रहेछ, खोपेको रहेछ भन्ने कुरो चाहिँ भएको थियो कि।
41वटा लगाएको भन्ने कुरा छ। यो एकैचोटि त पक्कै पनि लाउनु होला भएन होला।
होइन, ठिक कुरा हो, मैले एकैचोटि होइन, यो खोप्दै लगाउँदै थप्दै जाँदै गर्दै धेरै टाइम पनि धेरै लाग्यो होइन, पीडा पनि बढी भयो।
जम्मा कति वर्ष जति लाग्यो त? वर्षै लाग्यो होला, महिनाभन्दा त बढी नै लागिसक्यो होला।
वर्षौँ लाग्यो, यो 26-27 वर्ष लाग्यो होला।
कुनै एउटा यो सानैदेखि सोख थियो या कस्तो के थियो, पछि आएर कसैको देखासिकी गरेर गर्नुभयो कि कसरी हो?
मलाई कसैले देखासिकी गर्नु पनि लगाएन, कसैले उस्काएर लगाउनुपर्छ भनेर लगाएको पनि होइन, मेरो भित्री आत्मादेखि चाहेर नै मैले लगाएको।
अनि यो फोहोर मैलाको एउटा व्यवस्थापन समितिको तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ, यो पछिल्लो समय कसरी फोहोर व्यवस्थापन गर्दै हुनुहुन्छ यसबारेमा अलिकति प्रश्न दिनुहोस् न।
एकदम दुःख, एकदम कष्ट होइन, सबैको गाली खाएर म यहाँ दुःखले काम गरिरहेको छु। दुःख मतलब अहिले यो ठाउँको विषयमा अलिक तनाव भइरहेछ। यो अहिले जुन मैले गाडी राखेको देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ ढल विकासले चिठी काटिसकेको छ। बारम्बार चाहिँ ढल विकासले आएर तपाईँले हटिदिनु पऱ्यो, गइदिनु पऱ्यो भन्ने कुरा छ होइन। यो ठाउँको लागि अलिक तनावमा छु म।
भनेपछि तपाईँ काठमाडौँ के अरे प्रवेश गर्दै गरेकैदेखि नै थाल्नुभयो या पछि खोज्दै काम खोज्दै जाँदा थाल्नुभयो? कसरी यो फोहोर व्यवस्थापनमा चाहिँ आइपुग्नुभयो? मान्छे हेर्दा त यस्तोमा काम गर्ला जस्तो देखिँदैन, कसरी यो बाध्यता हो या र अरू तपाईँको के हो?
होइन, यो बाध्यतै पऱ्यो, काम धेरै खोज्यो। काठमाडौँ छिरिसकेपछि त को हुन्छ र चिनी जानेको नयाँ मान्छे भइन्छ होइन। अब आफ्नो आफन्तहरू पनि त्यति थिएन भनौँ होइन यतातिर। अब अलिक कष्टै भयो, काम नपाउँदाखेरि अब नबसौँ जस्तो काठमाडौँ पनि फिल भयो होइन। पछि आएर चाहिँ अनि हाम्रो यहाँ टोल सुधार समितिसँग भेटघाट गरेर कुरा गरेर होइन, म यस्तो खालको काम गर्छु नि त, अब मलाई एकचोटि मौका दिनुहोस् भनेर मैले काम सुरुवात गरेँ हो।
ओके छ। सुभाष लामा यो 22 मुन्द्रे कसरी भयो?
अनि ठ्याक्कै 22वटा लगाउनेमा चाहिँ मेरो लगाउने बेलामा चाहिँ पहिलो इन्टरभ्यू भएको थियो। त्यति बेलादेखि चाहिँ 22 मुन्द्रे नाम बस्यो कि मेरो।
कुनै बेला पुलिस प्रशासनले दुःख दिएको याद छ त्यस्तो सम्झिनुपर्ने घटना?
मैले योभन्दा अगाडि इन्टरभ्यू पनि भनिसकेको छु, मलाई उठाएर पनि लग्यो हो।
यो कति सालको कुरा त, हालसालैको हो कि यो धेरै वर्ष अगाडि?
हालसाल होइन, भइसक्यो होला, अहिले 10-12 वर्ष भयो होला,
धेरै अगाडिको कुरा।
धेरै अगाडि कुरा।
अलिकति व्यक्तिगत र पारिवारिक कुरा पनि गराउनु। तपाईँ परिवारको कुन छोरो?
म सबै छोरो भन्नु पऱ्यो, 9जना चेलीबेटीको एकजना माइती हो।
9जना चेलीबेटीको एकजना माइती। बेला बेला कन्ट्याक्ट हुँदैछ छैन घरमा, घर परिवारमा के छ आजभोलिको पछिल्लो दिनचर्या दिन समयमा?
पहिला जस्तो माध्यम छैन। अब पहिला त तपाईँको चाहिँ नि चिठी पठायो भने एक महिना पुग्ने, फोनमा कुरा गर्नुपर्ने, लाइन बस्नुपर्ने हुन्छ नि, त्यो सिस्टम छैन। हात हातमा मोबाइल छ, बिहान बेलुका जतिखेर एनी टाइम हाम्रो कुरा हुन्छ, सबै सम्पर्कमा छौँ होइन, कुनै त्यस्तो टेन्सन छैन।
भनेपछि 9जना चेलीबेटीसँगै कुरा नै हुँदैछ, घरमा नै राम्रो छ। अनि यसरी यो कुण्डल मुन्द्रा लगाइरहँदा घर परिवारको चाहिँ रेस्पोन्स कस्तो छ, के छ?
उनीहरूको त राम्रो त किन हुन्थ्यो र होइन, थोरै तिनीहरू लगाउनु ठिक हो होइन, हुँदा हुँदा कुनै पनि भाग बाँकी राखेन भन्ने खालको कुरो हुन्छ नि।
भनेपछि अहिले चाहिँ पहिला पहिला अहिले पनि नराम्रै छ, किन लगाइरहेछ यसरी हिँडिरहेछ भनिरहेछ,
अहिले पनि त्यस्तै हो भइरहेछ, भन्दै गर्छ उनीहरू, म लाउँदै गर्छु होइन, त्यही भइरहेछ, सोच्दै गर्छ भने जस्तै हो यो।
कहाँ कराउँदै गर्छ, बिना सुक्दै गर्छ। अनि यहाँको अगाडि के अरे मैले सुनेअनुसार चाहिँ तपाईँ के अरे कलाकारिता क्षेत्रमा पनि अलिअलि रुचि भइराखेको मान्छे, केही फिल्म पनि गर्नुभयो भनेको सुनेको थिएँ। त्यस्तो फिल्म कुन कुनमा गर्नुभएको छ, अहिले कतिवटा छ, कतिवटा पुग्यो, अहिले आउँदा दिनहरूमा के छ?
अब आउँदो दिनमा चाहिँ अब पहिला त फाइटर धेरै गरे हो, नचिनिने रोल, फाइटरमा चाहिँ पोख्तै भएर म छोडाइदिएको नै हो होइन। अब अहिले चाहिँ मैले वज्र एउटा, पछिल्लो समय वज्र एउटा, अनि एउटा घनचक्कर, अनि साँच्चैकी ख्यालटटा भन्ने टेलिसिरियल
पछिल्लो समय त्यसमा गर्दै हुनुहुन्छ।
त्यसमा गर्दैछु, अनि मायाको कथा भन्ने लगत्तै अब मेरी भाषामा चाहिँ अब हुँदैछ भनौँ न।
भनेपछि मेरी बासेमा पनि तपाईँले लिँदैछ, त्यसमा कस्तो रोल हुनेछ तपाईँको भन्न मिल्छ?
रोल त अब त्यहाँ गइसकेपछि थाहा हुन्छ होइन, कुन खालको दिन्छ उनीहरूले, त्यो अनुसारको अभिनय गर्ने हो होइन। यस्तै गर्छु भन्ने चाहिँ अहिले मलाई पक्का छैन।
कुनै बेला जिउ हेर्दा हट्टाकट्टा देखिनुहुन्छ, कुनै बेला म पनि यस्तो के अरे मोडलै कति भिलेनको रूपमा खेलिरहने मोडलको रूपमा आउँछु भन्ने लाग्दैन यहाँलाई?
होइन, त्यो त सही सोध्नुभयो भाइले होइन। म नेपालको एउटा चाहिँ भिलेनमा जस्तै सुनिल थापाको नाम चलेको छ भने त्योभन्दा अझ खतरनाक खतरनाक चाहिँ भिलेन बनेर निक्लिन्छु भन्ने सोच चाहिँ पहिल्यैदेखि हलमा फिल्म हेर्दाखेरि त्यस्तो सोच हुन्थ्यो क्या मलाई।
कतिको फिल्म हेर्नुहुन्थ्यो सानोमा?
सानोमा हेरिन्थ्यो, अब आजकल त हेरिँदैन, धेरै भयो।
कुनै बेला सुरुमा हेरेको याद छ, त्यो फिल्मको नाम थाहा छ तपाईँलाई? पहिलोचोटि हेरेको कुन छ त्यस्तो?
देउता सायद देउकी त्यही होला, जिल्लामा आएर हेरेको धनु अन्तिम त याद छैन, फेरि थाहा छैन,
अन्तिम चाहिँ थाहा छैन। यो फिल्मी क्षेत्रमा लागिरहन्छु भन्दै हुनुहुन्छ, कलाकारिता क्षेत्रमा, के कलाकारिता क्षेत्रमा भविष्य देख्नुहुन्छ यहाँले?
भविष्य त छैन।
म अब जाँदैछु, अब आगामी दिनमा फेरि आउँदैछु भन्दै हुनुहुन्छ नि त, त्यस कारण मैले सोधेँ, यसमा सोधेँ।
त्यो सही सोध्नुभयो, मेरो चाहिँ एउटा पहिचानको लागि मात्रै हो, सारा दर्शकले चिनियोस् होइन, फलाना व्यक्ति यस्तो थियो भन्ने बनाउने खोजे मात्रै हो।
तर कलाकारितातिर मात्रै जाँदै गर्दा मात्रै त्यसमा मात्रै त नाम देखिँदैन, चिनिँदैन, अरू पनि त गर्न सकिन्छ नि त कुनै नयाँ नयाँ काम।
अब नयाँ अब हातै नहाले काम गर्ने कुरा पनि भएन होइन, त्यो भएर आफूले जानेको बुझेको काम गर्नुपर्छ। काम मेरो पेसा यही हो, यही नै निरन्तरता दिन्छु होइन। अब फिल्म लाइनमा त्यही हो, अब राम्रो खालको रोल पाएँ भने गर्नेवाला छु।
फिल्म लाइनमा लाग्दै गर्छु भन्दै गर्दाखेरि कसैको कोबाट प्रभावित हुनुभयो, म नि यहाँ जाँदैछु भनेर मनपर्ने हिरोको नाममा लिनु पर्दाखेरि यहाँले
र त्यही हो, मलाई मनपर्ने चाहिँ अब हिरोनीमा करिश्मा भइहाल्यो, हिरोमा अब शिव श्रेष्ठ भइहाल्यो, यिनीहरूको एक्टिङ अभिनय ठिक लाग्छ।
गीतहरू कतिको सुन्नुहुन्छ?
म म्युजिक चाहिँ सुन्छु, गाउनु चाहिँ आउँदैन मलाई भन्नुपर्दा।
गायकको नाम लिनु पर्दाखेरि
अब लोकदोहोरीमा भए विष्णु माझी नै हो, राजु परियार हो होइन।
अलिकति फेरि यता फोहोरतिर गए। तपाईँको यो एउटा कम्पनी खोल्नु भएको छ के अरे मिलिजुली वातावरण, नेपाल प्रणाली, यसले पछिल्लो समय कस्ता कामहरू गर्दैछ अलिकति बताइदिनुहोस् न।
पछिल्लो समय यही हो, अब मैले 5 रोपनी जग्गा पाएँ भने अरू अहिले 20 जना छ भने अर्को 20 जनालाई म रोजगार दिन सक्ने हुन्छु होइन। त्यसबाट जति पनि आउने कबाड सङ्कलनदेखि लिएर चाहिँ फोहोर मैलाबाट कम्पोस्ट मल बनाउन सक्छु होइन। रोजगारी प्लस यता आफ्नो 2.5-3 लाखको फ्युल खान्छ भने महिनामा त्यो 2.5-3 लाख बचत हुन्छ होइन। अझ एक्स्ट्रा अलिक राम्रो तरिकाले काम गर्ने सोच छ मेरो।
भनेपछि एउटा समाजसेवी पनि तपाईँको एउटा रुचि समाजसेवा, र आगामी दिनमा तपाईँलाई यो समाजसेवामै भेट्न सकिन्छ या कुनै ठाउँमा कस्तोमा भेट्न सकिन्छ? आगामी योजनाहरू के के छन्?
योजना त यही नै हो मेरो, सायद फोहोर मैलाभित्रै भेटिन्छ होला मलाई।
फोहोर मैलामै भेट्ने हो?
फोहोर मैलामै भेटिन्छ, म अन्त गर्दिनँ, अन्त जाँदिनँ पनि, अरू काम विचार पनि गरेको छुइनँ होइन। त्यो भएर म सायद फोहोर मैलामै हुन्छु।
धनकुटाको पाखरीबास नगरपालिकामा जन्मिनुभयो, त्यस पछाडि के अरे यहाँ काठमाडौँ आएर फोहोर मैला व्यवस्थापन गर्दै हुनुहुन्छ, झन्डै लगभग 25-26 वर्ष भइसक्यो र अहिले पनि निरन्तर गरिरहनु भइरहेको छ। जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई?
जिन्दगी यही हो, एउटा हामी मेला भर्न आयो हो, रमाइलो गर्न आयो हो होइन। त्यो भएर नि मैले गेटअप पनि छुट्टै बनाएँ। अर्को कुरो मान्छेले चाहिँ जन्म लिएर आइसकेपछि किन जन्मे मर्नलाई त सबैले भन्छ नै, जाने कुरा पनि हो, मरण छ पक्का। आफ्नो पाएको लाइफ हो होइन, आफ्नो सोच हुन्छ, विचार हुन्छ, आफ्नो इच्छालाई नमराऊ भन्ने मेरो सोच हो र मैले गरिरहेको कारण पनि त्यही हो।
के अरे हुन त काठमाडौँको बसाइ धेरै गाह्रो छ, यसमा यो फोहोर मैला व्यवस्थापन गरिरहँदाखेरि र धनकुटाबाट काठमाडौँको यात्रा गर्दै गर्दाखेरि कुनै त्यस्तो अविस्मरणीय क्षण सम्झिनु पर्दाखेरि जीवनमा?
क्षण त त्यही हो, अलिकति आएर बसियो होइन, बसिसकेपछि कामसाम नपाउने, आफन्तहरू नभेट्ने हुँदाखेरि धेरै दुःख लाग्थ्यो होइन। सायद हार खाइनँ मैले, हार नखाएर नै म एउटा केही गर्छु भनेर एउटा विश्वास बोकेर नै म अघि बढेको हो र अघि बढे पनि सक्सेस पनि भएँ। दुःख त त्यही हो,
अलिकति व्यक्तिगत कुरा पनि जोडौँ न। धनकुटाको मान्छे काभ्रेको भाउजूसँग चाहिँ कसरी भेट भयो अलिकति दर्शकलाई बताइदिनुहोस् न।
त्यही हो, भेटघाट हुँदा हुँदै अब
मैले सुनेअनुसार त भगाएर ल्याएको भन्ने सुनेको छु, यो साँचो हो?
भगाएरै भन्नु पऱ्यो हो।
कति सालतिरको कुरा हो यो? यसो
साल पनि यति नै भन्ने चाहिँ फिक्स भएन होइन। अब भाइ भनेपछि भयो होला नि 30 वर्ष जति भयो होला नि, 30-35 वर्ष।
अहिले परिवार कतिजना छोराछोरी के छ?
दुईवटा छोरा एउटा छोरी हो। मेरो छोरी चाहिँ धरानमै पढ्दैछ। अब यसपालि एसएलसी दिइसकेपछि यहाँ ल्याएर कलेज जोइन गर्ने हो।
हस्, यहाँलाई समय र संवादको लागि।
ल भाइहरूलाई पनि धन्यवाद, मिडिया मार्फत दुई चार शब्द मेरो राख्न पाउँदा एकदम ह्याप्पी छु, खुसी छु। धन्यवाद भाइलाई।